भन्दा पनि धेरै लुगा भइसकेको छ त हौ मेरो घरमा त। अब मेरो छोरा पनि 17 वर्ष लागिसकेको छ साथीहरू। अब चाहिँ म बिहे गर्नु लाउँछु। म सेवा सेवा र welcome back to my new भिडियोमा स्वागत छ फेरि पनि मेरो डेली रुटिन ब्लगमा। I hope कि हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। मेरो नाम चाहिँ दिपा राई थेबे हो। मेरो युट्युबको च्यानलको नाम पनि दिपा राई थेबे हो साथीहरू। I hope कि हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। आज त मेरो भिडियो बनाइदिएँ। अनि त्यहाँदेखिबाट अब चाहिँ हामी चाहिँ बारीमा चाहिँ नि साथीहरू यो उयोहरू डढाउनु आँटेको छौँ, चाहिँ झास जुसहरू डढाउनु आँटेको। अनि त्यहाँदेखिबाट अब चाहिँ हामीले चैतमा मकै छोरिनौँ साथीहरू। अब चाहिँ हामी चाहिँ उसमा छोर्नु आँटेको नि त वैशाखमा। उयो डन्ठा पनि लिएर आइज त, उयो डन्ठा पनि लिएर आइज न, उयो बाँस लिएर आइज न, त्यो आगो यस्तो यस्तो गर्नुलाई क्या। अब चाहिँ हामी यो सबै घसौटाहरू डढाउँछौँ साथीहरू। अनि वैशाखमा मकै छर्नु पर्ने हुन्छ। यहाँ चाहिँ यसरी थप्रो थप्रो छ यहाँ, अनि ऊ परतिर सबैतिर डढाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ वैशाखतिर मकै छर्नु पर्ने हुन्छ। ल यसरी देख्नु हामी साथीहरू डढाउँछौँ। आज हाम्रो क्यामराम्यान नयाँ आएको छ। अब चाहिँ यो डढाउनु छिटो हुन्छ है।
यो
डढ्छ कि डढ्छ, कस्तो मैला। अब यहाँ बनाउनु पर्छ। आज यिनीहरूको डढाउने दिन घसौटा डढ्छ। अब छैन सरम छैन लज्जा, मायामा डुबिसकेको मान्छे हेरेर हेर खाँदै। ओइ कान्छी, यो कस्तो कुकुर हो?
त्यो उयोहरूको सुनिताको।
ल साथीहरू अब चाहिँ डढ्दैछ। हामी एकछिनमा डढाउँछ फेरि, सुरुमा चाहिँ यिनीहरू डढाउँ है। चैतमा छरेको मकै चाहिँ साथीहरू सबै किरा लाग्दो रहेछ। अनि हामी चाहिँ वैशाखमा छर्नु आँटेको छौँ है। किरा किरा पनि किरा त आमामा कस्तो मजाले डढ्यो होइन साथीहरू। वाउ,
हजुर। आमामा धुवाइ धुवायो। रहेछ।
गर्मीमा झन् साह्रो गर्मी चाहिँ भयो यार।
उता निभिसक्यो।
यहाँ ल साथीहरू आगो चाहिँ डढाउन लगाइयो। अनि आजको क्यामराम्यान चाहिँ मेरो यहाँ छ सन्ध्या धामी। हेलो भन सन्ध्या धामी। आज चाहिँ मेरो क्यामराम्यान है साथीहरू। र अब चाहिँ यसरी डढेलो लाउँदैछौँ हामीले। अनि अब पर पनि छ साथीहरू, अनि त्यहाँ पनि लाउनु पर्ने हुन्छ। यो चाहिँ डढिसकोस् पहिले।
सागहरू पनि छ नि, सागहरू।
खोइ साग लट्टे नै लट्टे छ। अब लट्टेलाई टिपेर खानुपर्छ, भुटेर फ्राई गरेर। अनि यहाँ सौँप पनि छ धेरै साथीहरू। आहा मजाले डढो। अब चाहिँ सन्ध्या धामीले बाल्दैछ है साथीहरू आगो। ल हो त्यसरी डढा न भइहाल्छ।
त्यता डढ्यो, यता अब यता सन्ध्या, सन्ध्या धामी। सन्ध्याको चाहिँ मम्मी तामाङनी, मम्मी बाबा चाहिँ धामी। फेरि धामी बस्ने धामी होइन नि, जात धामी हो नि फेरि। तपाईँहरू चाहिँ फेरि धामी बस्ने भनेर बोलाउनु होला, होइन नि फेरि, होइन सन्ध्या? सन्ध्याले बाल्दैछ है साथीहरू। ल सन्ध्या त हेर त। ल साथीहरू, अब चाहिँ हामी लट्टे टिप्दैछौँ है। यहाँ धेरै धेरै लट्टेहरू रहेछ। अनि यसलाई चाहिँ जति टिप्यो भने त्यति राम्रो हुन्छ। अनि सन्ध्याले यता टिप्दैछ, मजाले आउँछ टिप्नु। अब चाहिँ लट्टे फ्राई गरेर खाने लोच्या। अहिले चाहिँ लट्टे खाने फ्राई गरेर। हेर्नु त कति छ हौ, अझै पानी पऱ्यो भने कस्तो राम्रो हुन्छ पो त। साथीहरू, हामीले चाहिँ एक छाकभन्दा धेरै लट्टे टिपिसकेको छौँ। आज चाहिँ लट्टे फ्राई गरेर खाने हो। धेरै भइसकेको छ लट्टे टिपेको हामीले। सन्ध्याले पनि टिप्दैछ होइन सन्ध्या? सन्ध्याले पनि टिपिसकेको छ। एकदम एक भारी नै भयो, म त पुग्दैन होला भनेको त। ल अब चाहिँ केमा हाल्ने यो चाहिँ? यी साथीहरू हेर्नु त, नपत्याउँदो हेर्नु त, यति पो भयो लोकल अर्ग्यानिक लट्टे। ल साथीहरू, मैले चाहिँ कलेजो र उयोलाई चाहिँ बफ्याउँदैछु होइन। जाँतेलाई चाहिँ हिजो आधी खायौँ, आधी यहाँ छ, अब रोटीसँग खानुपर्ने हुन्छ यो चाहिँ होइन। ल साथीहरू, बिहान चाहिँ मैले खाजाहरू पनि पकाइदिएको छु अनि यति नै छ। अब यो चाहिँ बुढालाई भने दिउँसोको लागि रोटी बनाइदिनु अरे, मासुसँग खानुहुन्छ अरे। अब चाहिँ यो राखिदिन्छु यहाँ माथि नै। अनि यो चाहिँ पाक्दैछ साथीहरू। अब चाहिँ लुगाहरू भिजाउनु। हेर्नु त साथीहरू, मेरो घरमा मात्रै यतिको लुगा हुन्छ कि तपाईँहरूको घरमा पनि यति सबै भिजाउँछु साथीहरू। अनि यसलाई मजाले धुन्छु म, सरफमा भिजाउँछु साथीहरू। अनि अब चाहिँ म लट्टेको साग केलाउँछु, अनि लट्टे फ्राई गर्छु, अनि जाँते कलेजोको सब्जी बनाउँछु ग्रेभी हालेर। अनि त्यहाँबाट के गर्छु भन्दाखेरि साथीहरू, अनि म चाहिँ दाल पकाउँछु अनि रोटी बनाइदिन्छु, अनि हामीलाई चाहिँ खाना बनाउँछु साथीहरू। अब चाहिँ यसले एकछिनमा हजुरहरूसँग फेरि भेट्नेछु, हेर्दै गर्नु होला है। साथीहरू, लट्टेको सब्जी पनि पाएको, यो चाहिँ मसला पाकिसकेको छ, टमाटर मसला, गरम मसला, धनियाँ धुलो, जिराको धुलो, अदुवा लसुन पेस्ट सबै हालिसकेको छु मैले। यो चाहिँ अब लगभग यो पाकिसकेको छ। अनि यहाँ फ्राई गरेर राखेको चाहिँ जाँते कलेजोलाई चाहिँ अब यसमा ग्रेभी हाल्ने साथीहरू। र साथीहरू, मैले चाहिँ यसरी हालेर फ्राई गरेर खान्छु। यसरी बनाएर खाँदा चाहिँ मिठो हुन्छ क्या। यो जाँते कलेजोलाई चाहिँ बफ्याउने हल्का, अनि फेरि मसलामा मजाले ग्रेभी हाल्ने। यसरी बनाउँदा चाहिँ केटाहरूले पनि खान्छ, सबैले खान्छ घरको मान्छेले। ल अब एकछिन पाकेपछि, यो एकछिन पकाएपछि पाकिहाल्छ। यहाँ हेर्नु न, यहाँ आधी भाँडाकुँडा धोइसकेको छु, अनि फेरि यहाँ यत्रो छ। अनि यहाँ बट्टा बट्टीहरू पनि धुनु छ साथीहरू। आज चाहिँ यो बट्टाको लागि चाहिँ निम्किनको लागि मैले धुनु लागेको, यो निम्किन हालेर राख्नु, बिहान बिहान खाजा हुन्छ नि त, अनि त्यही भनेर मैले चाहिँ यो धुनु आँटेको साथीहरू। अब चाहिँ सनकसिनक पारिहाल्छु, अनि लुगा पनि धुनु छ। मेरो बुढाले चाहिँ खाएर गइसक्नु भइसकेको छ। अब चाहिँ यो उब्रियो, अनि यो चाहिँ अब भरे केटाकेटीले दिउँसो खाजा खान्छ, अनि यस्तो गरेर राखिदिइराख्नुपर्छ, तातै हुन्छ, भरे खान्छ केटाकेटीले, धेरै भएछ। अनि यहाँ फेरि बनाउँदैछु, कस्तो मजाले फुलिन्छ भुक भुक गर्दै। हेर्नु त रोटी यस्तो फुलिन्छ है साथीहरू, इन्डियन रोटी। साथीहरू अब चाहिँ घर बढाल्नु पर्यो। यो घर कति मैला हुन्छ साथीहरू, म त बढाल्दा बढाल्दा दिक्क भइसक्छु, मेरो काम कहिले सकिँदैन। अब मेरो छोरा पनि 17 वर्ष लागिसकेको छ साथीहरू। अब चाहिँ म बिहे गर्नु लाउँछु, म धत्तु भयो यो घरमा। अब हेर्नु त फेरि यहाँ यस्तो कसिङ्गर छ, यहाँ हेर्नुहोस् यस्तै। म ग्यासहरू चाहिँ सफा गरिसकेको छु साथीहरू। मेरो किचनको हालत चाहिँ यस्तो छ हो, यस्तो छ साथीहरू। अनि यहाँ मैले अघि भर्खर सफा गरेको, फेरि यहाँ मैला झरिहालेछ, के भन्नु र। हेर न लड छ पो डङ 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 डङ। अब चाहिँ बढाल्छु साथीहरू म घर। हे भगवान, ए भगवान, कहिले काम सकेन यो छोरी मान्छेको काम चाहिँ।
ल बढालेर भेट्छु है साथीहरू। अब चाहिँ के भन्छ, मैले चाहिँ अघि दिउँसो लुगा धुनु चाहिँ मैले धोएको थिइनँ नि त, अनि आयुषलाई छिटो आउनु पसलमा अनि लुगा धुन्छु म भनेको थिएँ, ढिलो गरेर त्यसले पनि गोल खेल्नु गएर अनि त्यहाँदेखिबाट अब चाहिँ लुगा सुगा धोएर साथीहरू अनि हामी चाहिँ आज हिजो पनि गएको थियौँ, दाजुलाई हिजो लिएर आइसक्नु भइसक्यो। बिरामी चाहिँ एकदमै आज कि भोलि जस्तो भइरहेको छ होइन। अनि आज चाहिँ अनि अघि नै म चाहिँ लुगासुगा धोएँ आएर पसलबाट आएर पनि अनि के भन्छ खानासाना खायो अरे, अनि त्यता हेर्नु गएको थियौँ। आज चाहिँ होइन, हिजो पनि गयौँ आज पनि गएँ। अनि म चाहिँ आएँ, मेरो बुढा चाहिँ वहीँ हुनुहुन्छ। अनि हामी चाहिँ दिदीहरूको टेम्पूमा नै आएको साथीहरू। बिमारी चाहिँ एकदमै साह्रो छ क्या, एकदमै त्यो मान्छे नै हुन्न जस्तो छ, अब हुँदैन पनि होला सायद होइन। अनि त्यही भएर रुङ्ने मान्छे एकदमै धेरै भिड हुन्छ, रुङ्नेहरू एकदमै गइरहेछ। अनि अब भोलि जान्छु कि जाँदिनँ, भोलि गयो भने चिसोहरू पनि पुऱ्याइदिनु पर्ने हुन्छ भोलि आउने जाने मान्छेहरूलाई होइन, दिन्छ नि त। अनि भोलि चाहिँ लगिदिनु पर्ला भन्दैछु साथीहरू। अनि ब्लग इन चाहिँ आज म ढिलोबाट ढिलो गर्दैछु साथीहरू, ढिलो पनि भयो होइन। र अनि त्यही हो साथीहरू, अब आजको भिडियो पनि यहीँसम्म। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। यस्तै यस्तै भिडियो हेर्नुको लागि भनेर पनि लाइक उयो गरिदिनु होला, अल्छी नगरी भिडियो हेरिदिनु, वाचिङ गरिदिनु होला है भन्दै फेरि पनि नयाँ भिडियो लिएर आउने साथीहरू। बाई बाई है, किप वाचिङ साथीहरू, किप वाचिङ है।